सबैजनालाई स्वागत छ आजको यस भिडियोमा। आजको भिडियो के सम्बन्धी छ भनेर भिडियोको टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। हो, आज हामी नेपाली सेनाको सैन्य पदलाई सोधिने म्याथबाट जुन सोधिने प्रतिशत निकाल्ने भन्ने टपिक छ, आज यसैको बारेमा भिडियो बनाउँदैछौँ। र हाम्रो प्रश्न नम्बर 1 मा रहेको छ, 2 किलोमिटर सडकमध्ये 500 मिटर सडक कालोपत्र गरिएको छ भने कति प्रतिशत सडक चाहिँ कालोपत्र गरिएको रहेछ? र हामीले अब सोल्भ गर्नेछौँ। र जम्मा सडक चाहिँ हाम्रो कति प्रतिशत छ त? 2 किलोमिटर। जम्मा सडक 2 किलोमिटर छ। कालोपत्र भएको सडक भनेको 500 मिटर छ र कालोपत्र प्रतिशत बराबर वाट, हामीलाई कालोपत्र कति सडक चाहिँ कालोपत्र भएको छ भनेर कालोपत्र सडक बराबर वाट छ। र हामी अब सुरुमा त हामी 2 किलोमिटर छ, यसलाई 2000 मिटरमा लैजाउँ। मतलब किलोमिटरबाट मिटरमा लिँदाखेरि 2 किलोमिटर भनेको 2000 मिटर हो। अब जम्मा कालोपत्र भएको सडक डिभाइड बाई जम्मा सडक इन्टु 100%। हामीले प्रतिशतमा लैजाँदाखेरि जहिले पनि इन्टु 100% गर्नुपर्छ। र त्यसमा अब भनेको छ जम्मा कालोपत्र सडक कति भएको छ त? 500 मिटर जम्मा कालोपत्र भएको सडक छ। अपन हाम्रो टोटल सडक चाहिँ कति छ त? जम्मा सडक कति दिएको छ? 2000 मिटर दिएको छ। 2000 मिटर इन्टु प्रतिशतमा लैजाँदाखेरि जहिले पनि 100% गर्ने र 2000 को 3वटा जिरो र यहाँको 100 को 2टा जिरो र 500 को एउटा जिरो गऱ्यो भने 3वटा जिरो माथिको 3वटा जिरो तलको कट हुन्छ। अब कति बाँकी रह्यो हामीसँग? 50 डिभाइड बाई 2 बाँकी रह्यो। अब 50लाई 2ले डिभाइड गर्दा कति हुन्छ? 25%। त्यसैले यहाँ 25% सडक कालोपत्र भएको रहेछ। हामीले जहिले पनि प्रतिशतमा लिँदाखेरि जहिले पनि इन्टु 100% गर्नुपर्छ भने प्रतिशत हटाउँदा चाहिँ हामीले जहिले पनि अपन डिभाइड बाई 100% गर्नुपर्छ। यो चाहिँ तपाईँले बुझेर राख्नुहोला, एकदमै महत्त्वपूर्ण प्रश्न हो यो। यो सम्बन्धी धेरै साथीहरूले कमेन्ट गरेको कारणले नै मैले यो भिडियो ल्याएको हुँ। प्रत्येक वर्ष त यो क्वेसन कहिले पनि छुट्दैन, यही क्वेसन नहोला तर यस्तो टाइपको क्वेसन जहिले पनि आइरहेको हुन्छ। त्यही भएर यसलाई तपाईँले अलि मजाले पढ्नुपर्ने हुन्छ। सजिलो छ, तपाईँले बुझ्न मात्रै पर्यो यसलाई। र अब हामी त्यसरी प्रश्न नम्बर 2 मा जाउँ। यहाँ रहेको छ, यहाँ के भनेको छ भने प्रश्न नम्बर 2 मा रामले आरएस 4000 को एउटा ल्यापटप किनेछ। कतिको त? रु 4000 को एउटा ल्यापटप किनेछ र उसले 20% नाफा खाएर रमेशलाई बेचेछ। 20% नाफा खायो है त। अब बेचिदिएछ भने उसले रमेशलाई कति रकममा बिक्री गर्यो होला? 4000 को ल्यापटप किन्यो र 20% नाफा खायो भने उसले जम्मा कतिमा बेच्यो होला त? ल्यापटपको मूल्य कति छ? 4000। नाफा प्रतिशत कति खायो? 20% खायो। हामीले के निकाल्नु पर्नेछ? बिक्री मूल्य एसपी निकाल्नु पर्नेछ। हामी सबैभन्दा पहिले यता जान्छौँ र सबैभन्दा पहिले नाफा प्रतिशत निकालौँ। नाफा प्रतिशत निकाल्दाखेरि जहिले पनि मैले प्रतिशत हटाउँदाखेरि के भनेको थिएँ? डिभाइड बाई 100 गर्ने भनेको थिएँ भने प्रतिशतमा जाँदा चाहिँ इन्टु 100 गर्ने भनेको थिएँ। त्यसकारण यहाँ हटाउनु पर्ने भएको छ र 4000 इन्टु 20% अपन 100 गर्ने र 4000 को दुईवटा शून्य काट्यो र 100 को पनि दुईवटा शून्य काट्यो, कति भयो? 20 इन्टु 40 बाँकी रह्यो भने यताको 40 बाँकी रह्यो, यताको 20 बाँकी रह्यो। अब 40 इन्टु 20 गर्दा 800, 4 दुना 8 अनि दुईवटा जिरो जस्ताको तस्तै राख्ने। अब जम्मा नाफा प्लस ल्यापटपको क्रय मूल्य, जम्मा नाफा हाम्रो कति आएको छ? 800 आएको छ भने क्रय मूल्य कति छ हाम्रो सुरुको? 4000 रहेको छ। त्यही भएर यो दुईवटालाई जोड्दा कति भयो? 4800, 4800 भयो नि त, 4800 भयो। त्यसैले रामले रमेशलाई रु 4800मा 20% नाफा खाएर बेचेछ। अब उसले 20% 4000मा किनेको थियो सुरुमा र 20% नाफा खायो भने उसले कतिमा चाहिँ बेच्यो होला भनेर रकम पत्ता लगाउने थियो र हामीले 20लाई प्रतिशतबाट हटाएर 800 निकाल्यौँ। 800लाई सुरुको क्रय मूल्यमा जोड्यौँ भने कतिमा बेचेको रहेछ? 4800मा बेचेको रहेछ। कति प्रतिशत नाफा खाएर? 20%। यसरी सबै एक्सप्लेनेसन दिएर मात्रै तपाईँहरूले एन्सर लेख्नु होला। यस्तो एन्सरलाई चाहिँ राम्रो मान्ने गर्छ र नम्बर पनि यसबाट लेखन शैलीबाट नै नम्बर राम्रो आउने हो। त्यसकारण तपाईँले यसरी लेख्नु होला, सबै खुलाएर 4800मा 20% नाफा खाएर बेच्यो। र त्यसरी हामी अर्को प्रश्नमा जाउँ। हामी के भनेको चाहिँ एउटा विद्यालयमा हामीले सडक सम्बन्धी पढिसक्यौँ र हामी भर्खरै के भयो नाफा नोक्सान प्रतिशत सम्बन्धी पनि पढ्यौँ। अब यसमा नि के छ भने एउटा विद्यालयमा जम्मा 800 जना विद्यार्थी रहेछन्। यो 800 जना विद्यार्थी रहेछन् एउटा विद्यालयमा, जहाँ जम्मा 300 जना केटा थिए, 300 जना चाहिँ केटा रहेछन् भने कति प्रतिशत चाहिँ केटी रहेछन् त? जम्मा 800 विद्यार्थी थिए, 800मा 300 जना त केटै रहेछन्। अनि त्यसपछि केटी चाहिँ कति प्रतिशत थिए होला त? अब निकाल्दा जम्मा विद्यार्थी 800 जना छन्, केटा विद्यार्थी कति छन्? 300 जना छन् र केटी विद्यार्थी चाहिँ कति प्रतिशत थिए होला त?
अब जम्मा विद्यार्थी माइनस केटा विद्यार्थी गरौँ सुरुमा। 800 माइनस 300, 800 भने जम्मा विद्यार्थी, 300 जना केटा गर्दा 500 जना त केटी सङ्ख्या चाहिँ यति निक्ल्यो, 500 जना चाहिँ केटी रहेछन्। अब यसलाई कति प्रतिशत चाहिँ केटी थिए होला भनेर सोध्यो कि, त्यही भएर हामीले यसलाई प्रतिशतमा लिनुपर्ने हुन्छ। र अब हामी सिधै अब प्रतिशतमा लिँदाखेरि केटी विद्यार्थी माथि राख्ने, कति केटी विद्यार्थी रहेछन् त हामीले निकालिसक्यौँ र डिभाइड बाई जम्मा विद्यार्थी कति छन् 800 जना, 800 जना मुनि राख्ने इन्टु प्रतिशतमा लिँदा मैले के भनेको थिएँ अघि 100% लाने। अनि त्यसपछि हामी यसो माथि जाउँ, यहाँ दिएको छ 500 जना जम्मा केटी विद्यार्थी भनेको कति छ 500 जना अपन सबै केटाकेटी गरेर जम्मा कति छ त 800 जना छ। अनि प्रतिशतमा लिँदा इन्टु 100% गर्ने भइहाल्यो। त्यही कारण 800को दुईवटा जिरो हटाइदिउँ, 500 100को दुईवटा जिरो हटाइदिउँ भने कति हुन्छ 500 डिभाइड बाई 8 मात्रै बाँकी रहन्छ, 500 डिभाइड बाई 8। ल अब यहाँ हामीले यता छेउमा गरेको छौँ रफ, र 500 छ, 8 छका 48, 48 छ, 50मा 48 घटाउँदा कति हुन्छ 2 हुन्छ। अब यहाँको एउटा जिरोलाई तल ल्याउँदाखेरि 20 बाँकी रहन्छ। 50मा 48 घटायो 2, 2बाट एउटा 500को माथिको एउटा जिरो छ त्यो तल ल्याउँदाखेरि 20 हुन्छ र 20मा 20 छ। अनि त्यसपछि अब 8ले 8 दुना 16, 20मा 16 घटायो 4 हुन्छ। अब हामीले माथि पोइन्ट थपिसकेका छौँ, त्यही भएर पोइन्ट थप्यो भने एउटा शून्य थप्न मिल्छ, त्यही भएर 4मा एउटा शून्य थप्दा कति हुन्छ 40 र 8 5 40, सबै क्रस सबै सक्यो। त्यसपछि हाम्रो कति आयो 62.5, 62.5 आइसकेको छ। र यसलाई प्रतिशतमा राख्दा चाहिँ कहिले पनि यसरी राख्नु हुँदैन, 62.5% भनेर कहिले पनि राख्नु हुँदैन, यसलाई हामीले नियरेस्टमा ल्याइहाल्नुपर्छ। अब 5 5 छ भने 1देखि 4सम्म भयो भने 62% नै राख्ने, तर 62.5 छ 5देखि 10सम्म भयो भने चाहिँ हामीले 5देखि माथि छ, त्यही भएर 63%, टोटल 63% केटी रहेछन्, यसरी निकाल्ने। अब 5देखि तल भएको भए चाहिँ 62% नै हुन्थ्यो, तर 5 छ 5देखि 10सम्म चाहिँ जहिले पनि हामीले माथिको एक सङ्ख्या बढाइहाल्नुपर्छ, त्यसकारण 63% चाहिँ राइट एन्सर हो, 63%। ओके, अब हाम्रो अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 2। एउटा रात्रि बसलाई 3 किलोमिटर दूरी पार गर्न कति मिनट लाग्छ? 10 मिनट लाग्छ। 3 किलोमिटर दूरी पार गर्न 10 मिनट लाग्छ भने सोही बसलाई काठमाडौँ टु सिन्धुपाल्चोक, सिन्धुपाल्चोक कति, काठमाडौँ सिन्धुपाल्चोकको दूरी मानौ 30 किलोमिटर छ, 30 किलोमिटर दूरी पार गर्न कति समय लाग्ला? अब 3 किलोमिटर दूरी पार गर्न चाहिँ 10 मिनट लाग्यो भने 30 किलोमिटर पार गर्न चाहिँ कति समय लाग्ला त? यसमा हामीले निकाल्दाखेरि अब 3 किलोमिटर बराबर 10 मिनट लाग्छ भने 30 किलोमिटर बराबर वाट. अब 3 बराबर 10 मिनट, 30 बराबर कति एक्स मिनट मानौँ। अब 3 किलोमिटर बराबर 10 मिनट लाग्छ भने 30 किलोमिटर बराबर एक्स मिनट मानौँ। अब क्रस मल्टिप्लाई गर्ने कि अब हामीले 30 इन्टु 10, यता 30 इन्टु 10 गर्ने, 30 इन्टु 10 गर्दा कति आयो 300 आयो। अब 3 इन्टु एक्स गर्दा कति आयो 3x आयो। और अब एक्सलाई अगाडि ल्याउँ, हामीले एक्सलाई अगाडि ल्यायौँ र अब एक्सलाई अगाडि ल्यायो भने त बिचमा इक्वल टु छ, त्यही भएर हामीले जहिले पनि डिभाइडमा लिनुपर्छ, बिचमा इक्वल छ भने। अब 300 डिभाइड बाई 3 गर्दाखेरि 3 0 0 3 0 0 3 एकाने 3 गरेर हाम्रो कति भयो 100 मिनट्स, 100 मिनट्समा लाग्यो। 30 किलोमिटर कुद्नलाई एउटा रात्रि बसलाई 100 मिनट लाग्ने रहेछ। 3 किलोमिटर कुद्दा 10 मिनट लाग्थ्यो भने 30 किलोमिटर कुद्दा चाहिँ कति मिनट लाग्ने रहेछ 100 मिनट लाग्छ। अब यसलाई समयमा लिँदाखेरि 100 मिनटमा राख्न मिल्दैन, त्यही भएर यसकारण 1 घन्टा 40 मिनट लाग्ने रहेछ 30 किलोमिटर कुद्नलाई। ओके साथीहरू, आजको भिडियो यति नै थियो। भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने च्यानललाई सब्सक्राइब गरेर जोडिन नभुल्नुहोला। अबको लिखित दिइसकेपछि पनि हाम्रो विस्तृत स्वास्थ्य परीक्षण र अन्तर्वार्ता सम्बन्धी सम्पूर्ण सहयोगका भिडियोहरू हामीले यसै च्यानल मार्फत हाल्नेछौँ। र यो भिडियोमा कुनै पनि कन्फ्युजन आयो भने तपाईँहरूले निर्धक्क भएर सोध्नुहोला, कमेन्ट गर्नुहोला र म कुनै पनि कमी कमजोरी छ भने त्यसलाई सुधार्ने प्रयास गर्छौँ र तपाईँहरूको रेस्पोन्स नै हाम्रो लागि मोटिभेट हुन्छ। र आजलाई यति भन्दै म आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। तपाईँको लिखित परीक्षा एकदम राम्रो दिनुहोला। कम्तीमा नि 80 क्रस हान्नुभयो भने तपाईँको नाम ढुक्क ढुक्कले आउँछ र आफ्नो भविष्यलाई तपाईँहरूले सुरक्षा निकायमा आबद्ध गर्न चाहनुभएको छ, यसको लागि यस च्यानललाई पनि सब्सक्राइब गरी नै हाल्नुहोला। यसले भावी दिनहरूमा पनि तपाईँहरूलाई
थप सहयोग गर्नेछ। धन्यवाद।